हेलो गाइज, नमस्ते सबैजनालाई। के छ तपाईँहरूको खबर? सन्चै हुनुहुन्छ नि होइन? म पनि सन्चै छु साथीहरू। अब जाडो छ हेर्नु है, अब जापानमा के गर्नु, मलाई चाहिँ जाडोमा नै भन्दा अलिक गर्मीमा नै मनपर्छ है। जाडोले गर्दाखेरि बाहिर निस्किनै पर्दैन, छुट्टीको दिन पनि त्यत्तिकै सकिन्छ है। गाह्रो छ नि, के गर्नु। अब म त पार्कतिर आएको छु घुम्नलाई, घुम्न भन्दा पनि पार्कतिर यसो हेर्नलाई है। जापानमा चाहिँ जापान सरकारले यस्तो पार्कहरू बच्चाहरू खेल्नलाई यताउति गर्नलाई चाहिँ मस्त बनाएर राखेको हुन्छ है। ट्याक्स तिरे अनुसार सजिलो छ कि जापानमा माटो ढुङ्गा माटो धुवा धुलो त्यस्तो नि हुन्न है। मस्त खेल्ने ठाउँहरू बनाएको हुन्छ। बिदा टाइममा बच्चाहरूले मस्त खेल्छ, स्कुलबाट फर्केर आएपछि पनि मस्त खेल्छ है, मस्त खेल्नु आउँछ। नेपालमा त यस्तो बनाएर राख्यो भने त नेपालीहरूले त भत्काएर फुटाएर होइन दुई दिनमै चाकचिक पार्छ होला। अब नियम कानुन अनुशासनमा बस्यो भने त यसरी बस्छ नि त, के गर्नु अब है। यस्तो छ है वातावरण, जाडो छ। अब के गर्नु, अब भ्लग पनि भर्खर भर्खर बनाएको हो, त्यस्तो राम्रो चाहिँ छैन है। अब सुरु भनेको जेसुकै कुराबाट सानोबाट सुरु हुन्छ। अब मेरो पनि यी भ्लग सानो सानो कुराहरूबाट सुरु भइरहेको छ। अब बिस्तारै आफूले जानेको बेस दिँदै जानेछु साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। अब यो भिडियो प्रोफेसनल कन्टेन्ट क्रिएटरहरूले पनि हेर्न सक्नुहुन्छ र अब नर्मल साथीहरूले नि हेर्नुहुन्छ। अब प्रोफेसनल कन्टेन्ट क्रिएटरहरूले हेर्नु भएको छ भने मेरो त्रुटिहरू या मैले नजानेको, गर्न नजानेको कुराहरू, बोल्न नजानेको केही भयो भने यस्तो हो भनेर सजेस्ट गरिदिनु होला है। म अनि त्यही अनुसार बिस्तारै बिस्तारै त्यही अनुसार भिडियो बनाउँदै जान्छु। सुरुमै सबै कुरो जानेर आएको हुँदैन सबैले, र मैले पनि सबै कुरो जानेको छैन है। त्यही भएर चाहिँ नर्मल कुराहरूबाट भ्लग बनाउन सुरु गरिरहेको छु। आज चाहिँ कतै घुम्न गएको नि होइन, यो घर वरिपरिकै पार्कमा हो। म एक्लै छु, बाबु पनि आज स्कुल गएको छ। यस्तो हुन्छ है जापानको। यो चाहिँ जापानको सरकारी घरहरू हो। सरकारी घर चाहिँ नर्मल अरू घरहरूभन्दा रेन्ट अलिक सस्तो हुन्छ। त्यही भएको घरहरूले हामी पनि यस्तै सरकारी घरमा बसिरहेको छौँ। हामी बस्ने घर चाहिँ उयो हो। जापानको नर्मल घरहरू चाहिँ यस्तो यस्तो सानो सानो हुन्छ है, एक तला दुई तला यस्तो लगभग लगभग यस्तै हो। मेन मेन ठुल्ठुलो सहरहरूमा ठुल्ठुलो स्टेसनहरूको वरिपरि मात्रै ठुल्ठुलो घर हुन्छ, नभए त यताउति सहर नर्मल सानो सानो एक दुई तलाको घर हुन्छ है। अनि फेरि हेर्नु न, जापानमा गाडी चाहिँ सबैको हुन्छ कि, एक घरमा दुई तिनवटा गाडी चाहिँ जसरी हुन्छ कि। हेर्नु न, यी साइकल र गाडी हो कि धेरै हुने भने त, बाइकहरू भनेको त नर्मल हुँदै हुँदैन। जापानिजहरूले बाइक भनेको चाहिँ घुम्न जानको लागि, लङ टुरहरूको यताउतिको लागि मात्रै बनाउँछ कि, युज गर्छ के अरे बाइक चाहिँ। नर्मल भनेको चाहिँ बाइक चाहिँ खासै युज गर्दैन। एउटा घरमा लगभग लगभग एउटा घरमा एउटा गाडी त जस्तै नै हुन्छ। अब जापानमा अब गाडी बनाउँछ नि त, जापानमा धेरै थरीको गाडी मेकर कम्पनीहरू छ। त्यही भएको भएर जापानमा गाडी सस्तो पनि छ, अनि पेट्रोलहरू पनि एकदम सस्तो छ नेपाल हेरेर चाहिँ है। नेपालमै पर्छ 170-80 लिटरको, यहाँ अहिले जापानमा एक लिटरको 130 छ। पानी र पेट्रोलको बराबर छ कि यहाँ रेट पनि। पानी किन्नु पऱ्यो भने नि एक लिटरको बाहिर यसो किन्नु पऱ्यो भने 120 30 पर्छ, पेट्रोलको चाहिँ 130, सस्तो भयो नि त। अनि गाह्रो छ अब के गर्नु, नेपालमा त त्यस्तो दिन कहिले आउँछ होला र यार। पानी र पेट्रोल बराबरको प्राइस हुने दिन कहिले आउँछ होला है नेपालमा? त्यो त हुन्न होला। अब नेताहरू चोरै चोर छ, कसरी हुने हो र त्यस्तो त। चोर नेताहरूले अब उल्टै आफू घुस खानको लागि डबल तेर्बर, अहिले 170 80 छ भने 500 रुपियाँ लिटर बनाउन बेर लाग्दैन। गाह्रो छ साथीहरू। अब आजको लागि यति नै भ्लग है, अब बाँकी बिस्तारै बिस्तारै बढाउँदै जानेछु, हेरेर साथ सपोर्ट गरिदिनु होला। सकिन्छ भने युट्युबमा सब्सक्राइब र फेसबुकमा फलो गरिदिनु होला। हस् त, धन्यवाद।